मतवालीहरू त्यहाँ मारेको। अनि गाउँको राजाहरू अब उहिले सुब्बा सुभा भन्थ्यो नि, जिम्मेवारी सुभा हो, तिनीहरू गाउँको राजाहरू मारेको यो 28
अँ अँ
पोक्लाबाङ।
पोक्लोबाङ तल के अरे के खोला पो भन्छ हो, घुमाउने, त्यो घुमाउने वडा ठुलो छ है नानी हो।
हजुर अँ
त्यो घुमाउनेमा त्यहाँ बस्यो अरे।
उम्,
4 दिन बस्दाखेरि कुरा मिलेन।
उम्,
अनि मलाई अधिकार देऊ,
बुवाको पनि राखिदियो,
उम्,
जिम्मा देऊ, म सबै अधिकार दियो भने
बुवाको पनि राखिदियो,
उम्,
म चलाउँछु देश भन्यो अरे बाहुनले होइन।
बुवा पनि जानुभयो।
उम्, उम्,
12 जना मात्रै उसलाई साथी ल्याएको छ, तर पालुवामा लुकायो बन्दुक हतियार सबै, अनि हतियार बिना आओ भन्यो होइन।
उम्, अँ अँ
अनि त्यहाँदेखि अब लिम्बू नाथे भन हो, हतियार बिना गयो लट्ठी बिना आओ है भनेर होइन।
अँ अँ
अनि त्यहाँदेखि त्यहाँ 4 दिनमा पनि कुरा मिलेन, लु लु पछार पछार गरौँ लु, कसले जित्छ त्यसले जिम्मा लु भन्यो अरे अन्तिममा।
अँ अँ
अब उसले त सामान सबै लुकाइराखेको छ होइन।
अँ त्यो बाल्लामा लुकायो होला होइन? उम्,
आ यो जाठो बेनिङको अब थिलाङ थाप्छु भन्यो अरे।
उम्, उम्,
अनि एउटा उठेर गएर पछार्यो अरे, अर्को पनि गएर पछार्यो अरे।
उम्,
पछार पछार ढुङ्गामाथि ठुलो छ है त्यो ढुङ्गा, चेप्टो चेप्टो छ, म त पुगेको।
उम्, अँ
अनि त्यहाँ पछारा पछार गर्दा गर्दै भरे त अब हार्यो नि, पछार्नु सकेन नि उसले लिम्बूहरू।
अँ अँ
ए उसको साथी उठेर सबै बडा मकै भुटेको जस्तो भुटाइदियो।
हजुर
अनि यो 5 थर चाहिँ हाङधौवा भन्छ नि गाउँको नाम अहिले, त्यहाँ हाङिन त्यहाँ मार्यो।
हजुर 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 त्यहाँ पनि माऱ्यो होइन?
हाङ ठुलो हाङ चाहिँ त्यहाँ पोक्लोबाङको राजा चाहिँ त्यहाँ मार्यो।
ए अँ
नदी तरेर जाँदा पनि खेदो खेदो गरेर त्यहाँ मार्यो।
अँ ओ
अनि तुम्बाङभे चाहिँ तल विजयपुरमा मार्यो। त्यो तुम्बाङभे है विजयपुर सुब्बा भन्ने 13 दिनको नानी थियो, 5 वर्ष नानी थियो, तिनीहरू पनि मार्यो।
माऱ्यो अँ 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 माऱ्यो त्यो पनि।
उसको बुढी त सिरिङमा है, उसको बुढी सिरिङमा बजु चाहिँ।
अँ अँ
अनि त्यो बजु त्यसरी सुखेरी पनि मारिदियो। त्यो नानी चाहिँ 7 नाल बन्दुकले पनि पर्केन अरे, मारेन अरे, मरेन जे होस्,
उम्, अँ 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 हान्दाखेरि
पर्किनु नै पर्किएन अरे।
ए अँ
अनि त्यहाँदेखि उता गयो अरे राजाको दरबारमा, जे होस् भन्नुलाई ल्याऊ कस्तो छ म हेर्छु भन्यो अरे।
अँ अँ अँ
12 दिनमा पुर्यायो अरे।
अँ
12 दिन त्यो उहिलेको है, अहिले कथा भयो, साँच्चै नै हो।
अँ
12 दिनमा पुर्याएर यस्तै सिमेन्टी पेटीमा राख्यो अरे होइन।
उम्, उम्,
अनि अब रुनु पनि रुँदैन, यतिकै सास त हात खुट्टा हल्लिँदै थियो अरे।
उम्,
अनि राजा माथिदेखि झरेर ठक ठक झरेर हेर्दा 3 घन्टा बेहोस भयो अरे देख्ने साथ।
ए अँ
अनि त्यो नानी त ढुङ्गै मात्रै लामो चिल्लो भयो अरे।
ढुङ्गा भयो।
ढुङ्गो भयो। अनि त्यहाँदेखि साङ्लाले बाँधेर एक ठाउँ त्यहाँ कहाँ पुरेको छ।
अँ अँ
अनि मेरो दाजुभाइ आयो भने म उत्रिवाल्ना छु भनेर आवाज कहाँदेखि आयो आयो अरे।
ए अँ
अब त्यो सुन्नेहरू देख्नेहरू एउटै छैनन्,
लिम्बू।
अँ
अहिले भन्दाखेरि कसैले पत्याउँदैनन्।
यसमा यस्तो छ,
हो हो
अब अहिले कथा जस्तो
दुईटा जान्ती छ नि, त्यसले चाहिँ हामीले अलिक विचार
हो
भयो, पहिला साँच्चै नै हो यो।
गर्नुपर्छ। त्यो उनीहरूको दर्ता नै भएको छ।
हो भएको
अनि लिम्बू राजा तुम्बाङभे हाम्रो ससुरा पर्छ, विजयपुरमा
त्यस्तो उनीहरू लडाइँ गरेको उटा गरेको हामी त्यस्तो हुँदैन थियो। त्यस्तो एमालेको भातृ सङ्गठनको यो छ नि,
अँ अँ
मारेको।
त्यसकोतिर अब हामी चाहिँ त्यसरी लागेर होइन, परामर्श जानुपर्छ।
बोजू पनि त्यहीँ मार्यो। 13 दिनको नानी त्यस्तो भयो, 5
अँ
छोटैबाट जाने हो भने चाहिँ उनीहरूलाई चाहिँ परामर्श पनि दिनुपर्छ नि, त्यस्तो त चल्दैन नि त, देशमा कहाँ चल्छ।
वर्षको नानी पनि मारिदियो।
भनेपछि गरेको रहेछ नि छेत्री बाहुनले दरकार।
यस्तो पनि छ छोटै चल्नु जान्छ।
पहिला त गरेको।
तर अब हाम्रो चाहिँ एकचोटि एक दुई साल त्यहाँबाट त्यस साल 2 साल त्यहाँबाट यो एकचोटि पुरै जाउँ न साम्य भएको भन्ने छ
अनि त्यहाँदेखि पछि खत्तै खत्तै राजाहरू सबै खत्ताखेरि अब चैनपुर भोजपुर उता पश्चिमको राजाहरू सबै मारिसक्यो नि।
हो
छोटै सिस्टममा।
अनि त्यहाँदेखि पछि के गर्यो,
अब पछि भएन भने त त्यो अब त्यस्तो पनि हुनसक्छ।
अँ
अधिकार अब कागज पत्रहरू थियो होला नि त होइन,
चाहिँ
अँ अँ
अधिकार सब उनीहरूको हातमा पर्यो।
अन्तिममा त अब
पर्यो। अँ
अनि मतवालीको त पहिले त यो पृथ्वी त जग्गा जमिन सब मतवालीको।
त्यही हुन्छ।
मतलीको
अनि छेत्री बाहुन थिएनन् अरे, अनि ल्याएको अरे,
थिएन।
औ
अँ
ए किस्मत गर्यो अरे, भैँसी पाल्नु बाख्रा पाल्नु
हजुर।
अँ अँ अँ
होइन, ल्याएर राखेको उनीहरू राजा भइहाल्यो अहिले।
अहिले
आर्मी पनि राजा, पुलिस पनि राजा, ए पुलिस
कसको?
राजा
पनि उनीहरू नै, आर्मी पनि उनीहरू नै। मतवाली छ अफिसमा गई हेरौँ त लिम्बूको कुरा हाम्रो भाषा बोल्नु त्यहाँ मिल्छ पाउँछ छैन।
सबै उनीहरूकै मान्छे। मिल्दै मिल्दैन। अँ
के भन्छ यो बोजूले भन्छ, के भनेको देख्यौ सुन्यौ राम्रो सुन्न भनिदिएको कि म बुझ्दिनँ म त भन्छ।
अँ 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 ए त्यसो भन्छ। अँ
त्यसरी अस्ति एकताल गएको थियौँ त्यहाँ नागरिकता के के बनाउनु नि, एक कागजहरू के जाति पो बनाउनु भत्ताको।
अँ।
अनि पर्वते कुरा राम्रो आउँदैन, अचेल पो अलिअलि आउँछ, पहिले त आउँदैन थियो।
अँ
अनि लु के हो कहिले पनि सक्दैन हेम बोक्से बा त भने नि मैले होइन।
उम्,
है बोजू के पो भन्छ भन्छ।
अँ
अनि हाम्रो भाषा छैन कतै पनि, हरायो।
हो हो। उम्,
अब भाषा पनि छैन, जात पनि अब हराउँछ।
उम्। भनेपछि अब सबैजना मङ्गलमै आउनु पर्यो होइन त बोजू? अब मूलबासी मङ्गलमै आउनु पर्यो अब।
अब मतवालीमै राम्रो नि, मतवालीले।
मतवाली भन्नु भएन, हामी चाहिँ मूलबासी,
मूलबासी
मूलवासी भनेको के हो हाम्रो?
मूलबासी मङ्गोल, मूलबासी मङ्गोल, मूल
मतवाली भनेको चाहिँ भोट दिने, मत भनेको नि भोट, मतवाली भनेको चाहिँ अब भोट बेच्ने क्या, जाँडरक्सी खाने बस्ने।
होइन, यस्तो मतवाली होइन, हामी मूलबासी मङ्गोलको आफ्नै भाषाको चाहिँ होइन, भाषाको लिपि हुनु पर्यो होइन, सरकारी कामकाज कार्यालयहरू चल्नु पर्यो, हाम्रै आफ्नो भाषाबाट भन्नु पर्यो, मतवालीको भाषा भन्नु भएन,
अँ यो चाहिँ छेत्री बाहुनले दिएको नाम हो मतवाली भनेर चाहिँ।
भएन भएन। अब
भएन, त्यसो चाहिँ भन्नु भएन।
भोट बेच्नेले मतवाली भने,
भोट बेच्नेलाई
मत भनेको भोट हो नि त होइन?
ए अब मूलवासी मङ्गोल
हामी चाहिँ मूलवासी भन्नु पर्यो अब। मङ्गोल हो, हामी अब एक हुनुपर्छ। अनि त्यहाँदेखि चाहिँ शासन सत्ता गर्नु बसेर चाहिँ हामीले पनि शासन सत्ता चलाउनुपर्छ, हाम्रो मान्छेहरू शासक हुनुपर्छ अब।
बिस्तार बिस्तारी
बिस्तारै अब।
त्यो अब आउँदैछ समय आमा, त्यही भएर हामी चाहिँ तपाईँहरूलाई पर्खिनुपर्छ।
पर्खिनुपर्छ, पर्खिनुपर्छ, हतार गर्नु हुँदैन।
हो,
हजुर
एक खेप नभए पनि एक खेप चाहिँ हार्छ नै हार्छ, किन पाप गरेको छ नि।
छ छ छ, त्यो
हो,
अनि यो जग्गा जमिन अब नापी गरेको उसले नै गरेको,
त हुन्छ। हो हो
हामीले गरेको हो होइन, हाम्रो सम्पूर्ण
हामीले गरेको होइन।
हो हो।
अधिकार उसले, सम्पूर्ण अधिकार उसले चाहिँ के छ भने हडप्नुलाई नापी ल्याएको।
अँ
त्यतिखेर हामीसँग तिर्न सक्ने हाम्रो क्षमता थिएन,
थिएन।
थिएन, हाम्रै हो।
तर जग्गा जमिन त सबै हाम्रै थियो, हामीले उपभोग गर्थ्यौँ।
अँ
अब नापी गरिसकेपछि यसको धेर जग्गा हुन्छ, यसले तिर्नु सक्दैन भनेर त्यो चाहिँ एक खालको जालझेल गर्नलाई ल्याएको हो नापी प्रथा चलन होइन आमा।
अँ
त्यो त तपाईँहरू त देख्नुभयो नि त, बुझ्नुभयो नि त।
हो हो। म त अस्तिदेखि नै यस्तो अर्कै हाम्रै मतलीको जे होस् ऊ नै आउँदा त राम्रो हुने थियो भन्थेँ म त।
अब आयौँ नि त आमा, अब आयौँ।
ल ल आउनु है बिस्तारी फेरि पनि।
अब पछि हामी आउँछौँ तपाईँलाई यहाँ भयो भने एउटा पत्रकार हाम्रो साथीहरू ल्याएर राम्रो एक खालको तपाईँलाई इन्टरभ्यू गर्न लगाउँछौँ।
ल
तपाईँलाई सबै कुरा भनिदिनुपर्छ है आमा, सबै जाने बुझेको कुराहरू अघि भने जस्तै भनिदिनुहोस्।
ल ल मेरो घर यहीँ मास्ति। हजुर ए ल ल ल ल
तपाईँलाई इतिहासको बारेमा धेरै थाहा रहेछ नि त, यो चाहिँ चाहिन्छ क्या।
अझै कति छ
अनि अँ
छ हजुर, त्यही त ल है त
यो चाहिँ तपाईँले कसरी केमा पढ्नु, बाजेहरूले भनेको?
मेरो बाजेहरू सुनेको बाजेहरूले
ए ए ए
अँ
पूजा गर्नु नजान्दाखेरि धनकुटामा जिल्ला थियो त्यतिखेर झ्यालखण्ड, यहाँ थिएन।
हजुर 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 हजुर।
म सानो थिएँ, खुट्टामा समाथे पुलिसले लग्यो पूजा नगर्दाखेरि।
ए अँ।
थुप्रै छ, नगरौँ।
कथाहरू। ल ठिक छ आमा, अब यतिमै आज सीमित रहौँ होइन, पछि आएर अब
धनकुटामा त नि त्यस्तो गरे त,
अनि झ्यालखण्ड तलै थियो, यहाँ थिएन,
कुरा गरौँला। अब हामी पनि
झुन्ड्याएर मान्छे पनि मार्यो।
तपाईँको नाम?
झ्यालखण्ड तलै थियो।